राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल सकिने लाग्दा अर्थमन्त्री युवराज खतिवडाले मंगलबार राजीनामा दिएका छन्। अब सांसद मनोनयन नभई अर्थमन्त्रीमा मात्र पुनः नियुक्ति भए उनको कार्यकाल 6 महिना मात्र हुनेछ।
संघीयतापछिको अर्थव्यवस्था सम्हाल्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षअघि युवराज खतिवडालाई अर्थ मन्त्रालयको जिम्मा लगाएका थिए। राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल सकिएपछि प्रधानमन्त्रीले युवराज खतिवडालाई निरन्तरता दिने पक्षमा उभिँदा नेकपा सचिवालयका बहुमत सदस्य उनको विपक्षमा उभिए र राष्ट्रिय सभामा उनलाई निरन्तरता दिन प्रधानमन्त्रीलाई हम्मे परिरहेको छ। यो 2 वर्षको कार्यकालमा अर्थमन्त्रीको हैसियतमा खतिवडाले वित्तीय अनुशासनमा जोड दिए, राजस्व चुहावट रोक्ने प्रयास गरे, भ्याट फिर्ता लगायतका विकृति हटाए, सङ्घीय अनुकूलको बजेट निर्माण गरे। प्रधानमन्त्रीले पार्टी पङ्क्तिको आलोचना खेपेरै अर्थमन्त्री खतिवडालाई अत्याधिक विश्वास गरे, तर बलियो सरकार आए पनि निजी क्षेत्रको मनोबल उकास्न सकेनन्, विकास निर्माणको खर्च बढ्न सकेन। सुरुमा सेयर बजारलाई अनुत्पादक भनेर विवादमा आएका उनले सेयर लगानीकर्तालाई पनि बिच्काए। अपेक्षित वैदेशिक लगानी सोचेअनुसार भित्र्याउन नसक्नु पनि उनको कमजोरी देखियो। लोकप्रियताका लागि बजेटको सिलिङ बढाएका खतिवडाले मध्यावधि समीक्षाबाट करिब 1.5 खर्ब घटाउँदा उनको परिपक्वतामा प्रश्न उठ्यो। सामान्य गरी खाने वर्गमाथि करमाथि कर लगाउँदा उनीसँग मध्यम वर्ग चिडिएको छ। आफू मात्र जान्ने ठानेको भन्दै कर्मचारी तन्त्र पनि उनीसँग खुसी रहेन। तर पछिल्लो समय उनी आफ्नै कतिपय पूर्वाधारमा लचिलो देखिए। पहिला व्यवसायलाई भेट्नै इन्कार गर्ने खतिवडा पछिल्लो समय निजी क्षेत्रको विश्वास जित्न सामान्य गोष्ठी सेमिनारमा पनि देखिए। सामाजिक सुरक्षा कार्यक्रममा व्यवसायले आबद्ध गराउन ऋण, बिजुली लगायतका सहुलियत दिने बाचाका साथ आफ्नो ठाउँबाट पहल गरे। राजनीतिक नेतृत्वले ठूलो भरोसा गरेर दोहोर्याउन लागि अर्थमन्त्री खतिवडाको अर्को इनिङ कस्तो रहन्छ भन्ने चाहिँ अहिले नै भन्न मुस्किल छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।